तिम्रो 9वटामा चलेको छैन त, अब यसलाई 16वटा जम्मा छ।
हो।
अब यो कुन कुन थिएन भने यो थिएन,
ओहो, बिच बिचको भाग। हजुर, हो।
यो थिएन नि त होइन अघि, अब आयो। आउनुपर्छ किनभने गाराङ रुङले गर्दाखेरि यो पनि रहँदैन, यो सिसी क्यामेरा पनि रहँदैन, किनकि गाराङ रुङले गर्दा पानी परेपछि गाराङ रुङ गर्ने बित्तिकै यो उडाइहाल्छ क्या, क्यामेरा उडाउँछ, यसको आइसीहरू के के उडाउँछ।
पानी परेपछि कुदिहाल्नु भयो।
अस्ति पनि उडाइदियो, फेरि अस्ति भर्खर बनाएर
समस्या भएको छ
ल्यायौँ होइन। अनि त्यो भएर चाहिँ नि अब यसलाई चाहिँ पानी पऱ्यो गाराङ रुङ गर्ने बित्तिकै चाहिँ घरबाट कुदिएर आएर चाहिँ सबै निकाल्नु, ज्याकस्याक निकालेर लाइट सबै अफ गर्नुपर्छ। अनि त्यो भएर चाहिँ यसलाई चाहिँ बन्दै गर्नुपर्छ बेलुका होइन, बेलुका बन्दै गरेर जान्छु।
अहिले यो रङ्गीचङ्गी बाटो होइन त दाइ?
यसको साउन्ड सहित रेकर्ड हुन्छ कि के हुन्छ भाइ?
अनि साउन्ड त छैन यसको, सिर्फ मान्छेको लागि मात्रै।
हो, ओहो, अत्यन्त क्वालिटीको रहेछ यहाँ। तपाईँले देखिरहन्छ नजिकबाट मैले यहाँ देखाइरहेको छु, रातिको दृश्य हो यसमा।
यो
ल, टार्जन दाइले आज धेरै दिनपछि होइन अचानक यहाँ अपडेट गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै म पनि आएँ होइन दाइ।
हजुर
अनि यहाँ पछिल्लो अवस्थाहरू।
चाहियो। अनि त्योभन्दा माथि मोहन क्षेत्र छ नि, मोहन पार्क, मोहन क्षेत्रमा त्यहाँ पनि चाहियो।
हजुर, महन्ता क्षेत्रमा
यहाँ भनेको एकान्त हो नि त, त्यो ठाउँमा अब कसैले अब ढुङ्गासुङ्गा के के एउटा भने त्यो ठाउँमा पनि चाहियो क्या एउटा ठाउँमा अझै चारवटा जतिको आवश्यक देखिन्छ। त्यो अस्ति भनेको छ, अब मेरो हिसाबले त्यो कहाँ कहाँ आवश्यक पऱ्यो एकचोटि भनेर गर्नु भन्नुभयो।
चारवटा जस्तो
हजुर।
कुरा राखिसक्नु भएको छ।
हजुर, अब यो
श्रम संस्कृति पार्कमा चाहिँ अहिले यो सिसिटिभी होइन यहाँ देख्न सक्नुहुन्छ। यति धेरै तपाईँहरू निगरानीमा हुनुहुन्छ कि होइन, सबैजनालाई यहाँ देख्न सकिन्छ को के गर्दै हुनुहुन्छ होइन भनेर। र यस्तो छ, यति क्लियर है, फेरि एकदमै क्लियर के यो यस्तो सफा। र अहिले चाहिँ यो चाहिँ
जुम गरेर हेर्दैछौ
रक गार्डन अगाडि होइन त, यो रक गार्डन अगाडि।
प्रवेशद्वार यो सचेतको गेटको, सचेतको गेटको यो
अन्त हजुर हजुर, रक गार्डन। ओहो ल, हजुर,
सचेतको यो हो होइन। अनि त्यहाँबाट यहाँबाट आएर पुलबाट आएपछि यहाँनिर फोटोमा आइपुग्यो के अरे चौतारा।
एसएनएस चौतारा।
अनि त्यहाँबाट फेरि त्यहाँबाट यहाँ आएपछि यहाँ हाम्रो कहाँ आयो भने यो बिबी पार्कको यो गेटमा आयो होइन त।
वाउ है, यति क्लियर होइन, मान्छे चिन्ने के।
चिनिहाल्छ नि। त्यहाँबाट आयो माथि आएपछि गोर्खा चौतारी आयो, आयो
यसरी हेर्दा त झनै फेस मजाले चिनिने।
गोर्खा चौतारी आएपछि त्यहाँबाट आराधरण आयो, आराधरण आयो।
हजुर,
त्यहाँबाट फेरि गयो निशाने, आराधरणबाट माथि उकालो आएपछि निशाने पद्माको यो माछापुच्छ्रे आयो, यो माछापुच्छ्रे एरिया, यो निशाने एरिया यो।
पदमार्ग होइन त? हो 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 हो, हजुर,
त्यहाँबाट खप्तर आयो, एरिया र खप्तर होइन, यहाँ आउँदैछ उहाँहरू त्यहाँ निशानेबाट आएको।
हो हो हो,
अनि त्यहाँबाट गयो फेरि खप्तर गएपछि यहाँनिर मकालु आयो, कञ्चनजङ्घा मकालु, कञ्चनजङ्घा आयो।
कञ्चनजङ्घा। हजुर,
त्यहाँबाट आयो धौलागिरी जाने बाटो पदमार्गको अन्तिम यहाँ आयो, पारिसम्म यहाँ धौलागिरी जाने बाटो यो
ओहो, पारीसम्म है आउँदै हुनुहुन्छ त्यहाँ।
आउँदै हुनुहुन्छ मान्छेहरू। यहाँ खोला आज आइरहेछ, खोलाभित्र छिर्नु पनि पाएन, अब कतै चकचक गर्नु पाएन यहाँ।
बाहिर भन्दा पनि तपाईँ त यहाँ बसेर पो धेरै होइन,
होइन यहाँ धेरै हेरिरहनु परेन, कता केही उयो भइहाल्यो भने मात्रै हेर्ने हो यो।
बाहिर फुत्त निस्किने होइन?
बाहिर फुत्त निस्केर नि माथि सचेत गर्नु गइहाल्यो। अब यो भनेको चाहिँ तिम्रो 9वटामा चलेको छैन त, अब यसलाई 16वटा जम्मा छ।
हो।
अब यो कुन कुन थिएन भने यो थिएन,
ओहो, बिच बिचको भाग। हजुर, हो हो,
यो थिएन नि त होइन अघि, अब आयो। यसले वारपार सबै पुल पनि देख्यो, पछाडिको सचेत पनि देख्यो, चिल्ड्रेन पार्कहरू पनि देख्यो, यो के भयो अरे कुन पुल, मितिरी पुल पनि देख्यो होइन त।
मितेरी फुल। हजुर, हो,
अनि यो फाउन्टेन पनि देख्यो, वाटर फाउन्टेन चल्छ, चल्दै चल्दै रोकिने गर्ने, अहिले चलेको छैन, अहिले चलिरहेको थियो।
वाटर फाउन्टेन चाहिँ चलेको छैन होइन त अहिले? होइन अहिले चाहिँ। हजुर, हो हो,
अनि त्यहाँबाट आयो शौचालय जाने बाटो आयो, शौचालय जाने बाटो आयो, यसलाई स्टुडियो आयो। अनि यहाँबाट मुनि अब के अरे कहाँ गयो, Cottage गयो, welcome cottage.
कटेज welcome.
ल 11वटा चलिरहेछ यहाँ। यहाँनिर कतिवटा चल्यो, 11वटा चलिरहेछ, 1 2 3 4 5 6 7 8 9 10 11वटा।
यो भएपछि चाहिँ के सहज, के फाइदा, के के छ दाइ तपाईँलाई?
अब मलाई त फाइदा होइन, अब जस्तो भिजिटरहरू आउनुहुन्छ, भिजिटर आएपछि उहाँहरूले चाहिँ अब केही सामानहरू हरायो, मलाई मेरो यस्तो भयो, मलाई उस्तो भयो भन्यो भने यहाँबाट अब क्लियर गरेर खोजेर चाहिँ उहाँहरूको सुरक्षित तरिकाले चाहिँ बुझाउन सकिन्छ।
हजुर, बुझाउन सकिन्छ।
त्यही हो। यो यसको क्यामेराको भनेको त्यही त, चकचक गर्नु पाएन, झगडा गर्नु पाएन, कसैले उयो खटाइ गर्छु भन्नु पाएन, केही अब बोट बिरुवाहरूलाई छुनु टिप्नु पाएन, फुलहरू टिप्नु पाएन, चकचक गर्नु पाएन होइन, अनि त्यो खोलातिर छिर्नु पाएन।
हजुर,
उहाँहरूले अप्नाएर सावधान अप्नाएर आउनुपर्ने हुन्छ। त्यही हो खास भन्यो भने चाहिँ यो भनेको क्यामेरा भनेको त्यही त नि। अब कतिखेर के इमर्जेन्सी पर्छ, कसले के हराउँछ, कसले के गरिदिन्छ होइन, त्यो
हो हो। त्यतिखेर चाहिँ कसले लानुभयो होइन, कहाँ बिर्सिनु भयो भन्ने चाहिँ हामी
कहाँ बिर्सिनु सबै यहाँबाट चाहिँ निगरानीमा हुन्छ, यसले कैद गरिरहेको हुन्छ। यहाँ आएर चाहिँ आला धरान कन्ट्रोल रुममा आएर चाहिँ मलाई भन्नुभयो भने, आफ्नो कुरा भन्नुभयो भने सहज ढङ्गले त्यहाँ भेटिन्छ।
कन्ट्रोल रुममा आएर चाहिँ आफ्नो कुराहरू,
त्यति हो। त्यसको यसको वास्तविक यसको चाहिँ अब के हो भन्दा चाहिँ होइन त।
हो हो, कन्ट्रोल रुमबाट होइन यहाँ बसेर नै प्राय धेरै यहाँ थाहा हुँदो रहेछ क्या यहाँ टार्जन दाइलाई चाहिँ, विशेष गरी त्यहाँ फिल्डमै जानुभन्दा पनि होइन।
यहाँ फिल्डमा होइन, फिल्डमा गएर हेरेको र यहाँ हेरेको धेरै अन्तर हुन्छ। तर सामान हराएर के भयो भने चाहिँ अब यसलाई चाहिँ जस्तो अब हामी 11वटा हेर्दैछौँ भने यसलाई हेरेर अब क्लिक गरेपछि चाहिँ यो जुम गरिसकेपछि सामान कसले कहाँ, यो बाइकको नम्बरहरू पनि चिनिन्छ, मान्छे चिनिन्छ नि त, अब चिनिन्छ नि त।
ओहो है।
सिङ्गल गरेर हेर्नु चाहिँ मान्छे को को कहाँ कहाँ के छ चिनिन्छ नि त।
ओहो।
यसरी गऱ्यो भने चाहिँ सजिलो भयो। अब यो 9वटा बनाएर हेर्नु चाहिँ अब कहाँ कहाँ के के हुँदैछ, को को जाँदैछ देखिन्छ। अब यसलाई फेरि अब यो मान्छे हो कि होइन भनेर चिन्नलाई चाहिँ फेरि टच गरेर वान गरेर चाहिँ यसलाई जुम गरेर हेर्नु सकिन्छ, यसरी हल्का हल्का जुम गरेर यो मान्छे पक्का हो भनेर चाहिँ।
चिन्नलाई चाहिँ ओहो। यो सिसिटिभीबाट चाहिँ यो समस्याहरू चाहिँ कति समाधान भएको छ दाइ अहिलेसम्म, के के छ?
दुई चारजना आएको छ, आउँदाखेरि त देखिन त देखिएको छ सामान होइन।
हजुर,
अस्ति 5वटा हुँदाखेरि चाहिँ अब त्यो चारैतिर थिएन होइन, अब उहाँहरूले कता कता कुना कुनामा राख्नुभएको थियो, त्यो भेट देखिएन।
हो
अब यो 16-17वटा भइसक्यो अहिले जम्मा क्यामेरा। अस्ति 12वटा जोड्यौँ, अनि त्योभन्दा अगाडि 5वटा थियो क्या, अलरेडी 5वटा थियो।
हो हो।
अस्ति भर्खर हामीले चाहिँ 12वटा जोड्यौँ,
यो 12वटा जोडेको चाहिँ भर्खरै हो होइन त? यो श्रम संस्कृति पदमार्ग जाने बाटो।
भर्खरै 12वटा जोड्यौँ। हजुर, 12वटा जोड्यौँ। सरस्वती पदमार्गमा एउटा, दुईवटा, तिनवटा, चारवटा छ होइन माथि, अनि त्यहाँबाट यहाँ एउटा छ र यहाँ एउटा छ, चारवटा दुई छवटा भयो।
हजुर।
सत्य धरानभित्र 6वटा क्यामेरा जोड्यो। त्यो क्यामेरा चाहिँ कसरी जोडियो भने डोनेसनमा आएको थियो क्या, 6वटा क्यामेरा दादाले दिनुभएको थियो।
ए दाताहरूले। हजुर।
6वटा क्यामेरा दाताहरूले दिएको, 6वटा क्यामेरा चाहिँ नगरपालिकाको मार्फतै आएको थियो, नगरपालिकाबाट आएर जोडिएको छ। जम्मा 12वटा क्यामेरा जोड्यौँ टोटल।
टोटल। हजुर।
6वटा क्यामेरा दादाले दिनुभएको थियो, त्यो राखिरहेको थियौँ होइन।
हो।
अनि किन राख्यौँ भन्दा चाहिँ एकैचोटि सबैतिर जोड्ने भनेर चाहिँ अनि 12वटा जोड्ने भनेर चाहिँ अनि हामीले चाहिँ राखिरहेको थियौँ। अनि 12वटा सबै अनि भइसकेपछि चाहिँ अहिले 12वटा सबैतिर चल्दैछ, सबैतिर ठाउँ ठाउँमा छ अहिले त।
अहिले रक गार्डनको
यी यहाँ केटाकेटीहरू कसरी आउँदै हिँड्दै आउँदैछ, यो टाटो माथि माथिको अहिले र सत्य धरानभित्र चाहिँ यहाँभित्र चाहिँ अहिले 6वटा क्यामेरा चल्दैछ।
त्यो चाहिँ यहाँबाट कन्ट्रोल रुम छैन होइन?
छ त्यसो पनि छ।
यहाँ छैन, उतै हो।
उसको कन्ट्रोल रुम त्यहाँ पनि छ 6वटाको चाहिँ।
ए रक गार्डनमै छ अलरेडी।
अलरेडी सत्य धरानभित्र यो काउन्टरमा हाम्रो एक दाइ बसेको ठाउँमा छ।
हजुर, हो हो। र अहिले हालसालै चाहिँ यो श्रम संस्कृति पार्कमा थप कतिवटा थपियो?
12वटा, जम्मा 12वटा, 6वटा डोनेसनबाट, 6वटा नगरपालिकाबाट
12वटा। हजुर। सिसिटिभी जोडियो होइन त?
क्यामेरा, सिसी क्यामेरा जोडियो, जम्मा 12वटा भनौँ न।
क्यामेरा टिभी जे भए पनि हामी यहाँ टिभी जस्तो देख्छौँ, क्यामेरा भन्दा पनि भयो होइन।
सिसी क्यामेरा जोडियो 12वटा, 5वटा अलरेडी थियो, जम्मा 17वटा भयो।
ओहो।
यसो
5वटा मात्र हुँदा चाहिँ अलिक गाह्रै थियो दाइ।
गाह्रो थियो समस्या, अब कहाँ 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 हुन्थ्यो। अहिले यो जुन 17वटा भएछ त्यसले चाहिँ सबैतिर क्याच गर्दैछ होइन, कुन ठाउँमा के के भएको छ, सामानहरू के के भएको छ, कसो मान्छेले के गर्दैछ, को मान्छेले के गर्दैछ भनेर त्यो चाहिँ अब हेर्नु मिल्यो। 17वटा भएपछि चाहिँ
अब जम्मा जम्मी टोटल 17वटा,
जम्मा 17वटा जति जम्मा
यहाँ 12,
12 12 5 17,
एसटिएस रक गार्डनमा
6वटा।
6वटा।
अब यो मैले देखाएको थिएँ यो कञ्चनजङ्घा होइन, मकालु कञ्चनजङ्घा धौलागिरी होइन दुईवटा भयो, खप्तरमा दुईवटा भयो।
हजुर।
अनि यहाँनिर जुन निशान यो छ नि माछापुच्छ्रे, यो निशाने देख्ने, यहाँनिर एउटा चारवटा भयो। जम्मा यहाँ माथि चारवटा जोडियो, अनि एउटा प्लस यहाँ जोडियो क्या, यहाँ एउटा यहाँ जोडियो, यसले 5वटा भयो। अनि अर्को कहाँ जोडियो भने 16वटा होइन, अर्को कहाँ जोडियो भने यहाँ जोडियो एउटा, 6वटा भयो क्या, यसले 6वटा भयो होइन। अनि यो सचेत धरानभित्र यो जति छ नि गार्डन, यहाँ एउटा छ, यहाँ एउटा छ, यहाँनिर चिल्ड्रेन पार्कमा दुईवटा छ होइन।
हजुर।
अनि यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, दुईवटा भयो। चिल्ड्रेन पार्कमा दुईवटा छ, एउटा तल एउटा माथि, चिल्ड्रेन पार्क हेर्ने 4वटा भयो। अनि यो काउन्टरमा एउटा छ, काउन्टर हेर्ने 5वटा भयो। अनि यो पोलमा छ नि जुन उता टेम्पो स्ट्यान्डहरू, त्यसले गर्दा 6वटा भयो क्या।
हजुर।
सचेत धरानमा 6वटा, अनि यहाँ 6वटा, 12वटा भयो। अलरेडी 5वटा छ पहिले नै, त्यसले गर्दा 17वटा भयो जम्मा, 17वटा भयो।
12 17वटा,
अब बुझ्यो?
टोटल 17वटा। मजाले बुझ्यो ल, टार्जन दाइले बुझाइसक्नु भएको छ।
अब त्यो हो क्या।
17वटा सिसी क्यामेरा होइन त?
17वटा सिसी क्यामेरा अहिले जोडिएको छ, चालुमा छ, 17वटा सिसी क्यामेरा चालुमा भइरहेछ अहिले।
अब थप जोड्ने कि के छ त है तपाईँहरूको आवश्यक चाहिँ कता कता?
अब जोड्ने छ अझै पनि, किनभने अर्को अब आवश्यक कहाँ भन्नुभयो भने यो हाम्रो के छ नि, यहाँ कहाँबाट गोर्खा चौतारी यहाँ भयो होइन, गोर्खा चौतारी, गोर्खा यहाँ गोर्खा चौतारी यहाँ भयो, त्यहाँबाट श्रमदान चौतारामा एउटा चाहियो।
ए श्रमदान चौतारा। हजुर। हो हो
अनि यो काउन्टर छ नि यो माथि श्रम संस्कृति पार्क छिर्ने, आराधारा छिर्ने, गोर्खा छिर्ने पार्क, त्यहाँ एउटा टिकट घर त्यहाँ चाहियो।
हो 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 टिकट घर।
अनि त्योभन्दा माथि मोहन क्षेत्र छ नि, मोहन पार्क, मोहन क्षेत्रमा त्यहाँ पनि चाहियो।
हजुर, महन्ता क्षेत्रमा
यहाँ भनेको एकान्त हो नि त, त्यो ठाउँमा अब कसैले अब ढुङ्गासुङ्गा के के एउटा भने त्यो ठाउँमा पनि चाहियो क्या एउटा ठाउँमा अझै 4टा जतिको आवश्यक देखिन्छ। त्यो अस्ति भनेको छ, अब मेरो हिसाबले त्यो कहाँ कहाँ आवश्यक पर्यो एकचोटि भनेर गर्नु भन्नुभयो।
4वटा जस्तो
हजुर
कुरा राखिसक्नु भएको छ।
हजुर। अब यो 17वटा जब 17वटा भयो, अझै 4टा चाहियो भने चारवटा ठाउँमा चाहिँ चाहियो भने मेरो हिसाबले कहाँ चाहिएको छ त्यो भन्नुभएको छ। अब कता कता के के भयो भनेर भन्नुभएको छ। 17वटा त अलरेडी भइसक्यो, 17वटा अलरेडी चलिसकेको छ,
हो हो। अब 4वटा आवश्यकता
चारवटा जति। किनभने यो हाम्रो के अरे
श्रमदान चौतारा, महन्ता क्षेत्र, हजुर, अनि टिकट घर
श्रमदान चौतारा, मोहन पार्कमा एउटा, अनि रिमाकोमा टिकट घरमा पनि चाहियो, त्यहाँ त दुइटै चाहिन्छ, किनकि यसरी आउने जाने जस्तो वारिपारी।
वारिपारी, हजुर।
अब यो यसलाई आउँदै गरेको देखियो होइन, अनि जाँदै गरेको यो सचेत धरानभित्र पनि छ क्या, यहाँभित्र पनि यहाँभित्र पनि छ एउटा क्यामेरा होइन।
हो हो, जाँदै गरेको।
यसले आउँदै गरेको देख्यो, यसले चाहिँ यतापट्टि फर्काइदिएको छ, यसले जाँदै गरेको देख्यो, त्यहाँ दुइटा।
श्रम संस्कृति पार्कमा चाहिँ तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ
त्यो त सिधै छ अहिले त।
होइन?
17वटा क्यामेरा भएपछि झन् टोटल सबै निगरानीमै छ अहिले त। तपाईँले अब यहाँ मात्रै सिसी क्यामेरा छ भनेर अब नभुल्नु होला, नबिर्सिनु होला।
नबिर्सिनु होला।
तपाईँलाई हामीले खप्तर भने माछापुच्छ्रे होइन, अनि मकालु, धौला, कञ्चनजङ्घा, धौलागिरीसम्म देखिन्छ अब तपाईँहरूलाई चाहिँ। तर डर नमानिकन जाँदा हुन्छ। तपाईँहरूलाई बिच बाटोमा केही भयो, अप्ठ्यारो साह्रो पऱ्यो भने यहाँ आएर भन्नु सक्नुहुन्छ, मलाई यस्तो भयो उस्तो अप्ठ्यारो पऱ्यो, सामानहरू यस्तो हरायो भने।
हो हो।
यो पार्कमा घुम्नु जाँदा पनि, यो वृक्षारोपणतिर जाँदा पनि, हेर्नु जाँदाखेरि तर
तर अहिलेसम्म त्यस्तो त आएको छैन होला।
त्यस्तो केही रिपोर्ट आएको छैन, त्यस्तो खतरा चिजहरू होइन, सामानहरू यस्तो भयो उस्तो भयो भने त्यस्तो आएको छैन अहिलेसम्म। यदि आइहाल्यो भने बाइचान्स झुकेर गइहाल्नु, भुलेर गइहाल्नु भने केही सामान महत्त्वपूर्ण सामान छोडेर जानुभयो भने यो पार्कभित्रमा तपाईँहरू यहाँ आएर भन्नु सक्नुहुन्छ, तपाईँको हामीले खोजिदिन्छौँ। त्यति चाहिँ
त्यस्ता नराम्रा गतिविधि त्यस्तो पनि भएको छैन।
भएको छैन, यस्तो केही पनि भएको छैन अहिलेसम्म, त्यस्तो नहोस् पनि भन्छु भगवान्लाई।
हो हो। सामान बिर्सेर जानु भएको छ, तर सकुशल होइन, फेरि सामान फिर्ता गराइएको छ, तर नराम्रो झगडा झाइ झगडा।
भएको छैन। धेरै ब्यागहरू भेटेछ, मोबाइल भेटेछ, राति मोबाइल भेटेछ।
सुन पनि भेट्यो।
मोबाइल यहाँ आएर धानमा कति मोबाइल भेटेछ, त्यो लगेर उहाँलाई सम्मानित गरेर दियौँ, फोन गरेर बोलाएको थियौँ, डकुमेन्ट भएको ब्याग पनि भेट्यौँ, त्यो फोन गरेर त्यो बोलाएर दियौँ। त्यो भाइहरूको रहेछ डकुमेन्ट, बाहिर जानेको डकुमेन्ट रहेछ क्या। अनि उसकोमा चाहिँ पासपोर्ट सासपोर्ट सबै थियो, नम्बर सम्बर थियो, आइडी कार्डहरू सबै थियो झोलामा। त्यो हेरेर त बोलाएर फोन सोन गरेर बोलाएर पनि दियौँ। मोबाइल पनि दुईवटा भेटेको थियो, दुईवटा पनि दियौँ, बुझाइसक्यौँ त्यसरी।
हो हो
त्यस्तो अहिले त्यस्तो गुनासो कसैले पनि गरेको छैन, आएको पनि छैन, अब भएको पनि छैन। अब हेरौँ, अब पछि पछि हेर्दै जाउँ होइन, गर्दै जाउँ।
है, अहिले अझ बढ्ने क्रममा छ।
बढ्ने क्रम धेरै बढ्ने क्रम भइरहेछ गोर्खा चौतारी होइन, अब यो फाउन्डेसन धेरै बढ्ने भएछ,
हो हो। घुम्न आउनेको सङ्ख्या पनि त बढ्दैछ।
सङ्ख्या पनि बढ्दैछ। अब यहाँनिर क्यामेरा पनि बढ्यो तपाईँहरूको निगरानीमा होइन, दिनदिनै दिनदिनै संरक्षण पनि बढेछ, अब क्यामेरा पनि बढ्यो, त्यति हो।
हो हो। दिनदिनै होइन। हजुर। र विशेष गरी यो अब संरचना यति राम्रो संरचना बनाइदिनु हुने दातालाई पनि सम्झिनुपर्छ होइन दाइ?
धन्यवाद भन्नुपर्छ उहाँलाई पनि, किनभने यस्तो राम्रो ठाउँमा बनाइदिनु भयो। यहाँनिरबाट सबै कन्ट्रोल हुने भयो होइन, यहीँबाट हेर हुने भयो। अब धन्यवाद उहाँलाई पनि, अब हाम्रो मेजर ध्यान प्रसाद राई सरलाई पनि। कन्ट्रोल रुम भनौँ न, अब यहाँबाट कन्ट्रोल भनेपछि अब गाना पनि अब हाम्रो यो छ नि एम्प्लिफायर, यो एम्प्लिफायर पनि यहीँबाट सुचारू छ।
हाम्रो यो
जब हाम्रो एम्प्लिफायरमा चाहिँ स्पिकर माथि मैले कहाँ छ भने मकालु, कञ्चनजङ्घा होइन त, त्यहाँबाट लिएर यहाँसम्म तलसम्म रिमाकसम्म जोड्दाखेरि 6वटा स्पिकर बजिरहेछ।
हो कञ्चनजङ्घा
यो एम्प्लिफायरले एकैसाथ बजिरहेछ, सबै एकैसाथ यो एउटै गाना बजिरहेछ, यो देशभक्ति गाना बजिरहेछ 6वटा यहाँबाट चाहिँ।
एकैसाथ
अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने हामी अब गाराङ गुरुङ गर्ने बित्तिकै अब अलि राति त बज्दैन, अब विशेष गरी चाहिँ यसलाई चाहिँ निभाउन आउनुपर्छ घरबाट कुदेर। जस्तो हिजो पानी पऱ्यो म कुदेर आउनुपर्छ, किनभने गाराङ गुरुङले गर्दाखेरि यो पनि रहँदैन, यो सिसी क्यामेरा पनि रहँदैन, किनकि गाराङ गुरुङले गर्दा
भनेपछि यो
पानी परेपछि कुदिहाल्नु भयो।
पानी परेपछि गाराङ गुरुङ गर्ने बित्तिकै यो उडाइहाल्छ क्या, क्यामेरा उडाउँछ, यसको आइसीहरू के के उडाउँछ। अस्ति पनि उडाइदियो, फेरि अस्ति भर्खर बनाएर ल्यायौँ होइन।
समस्या भएको छ।
अनि त्यो भएर चाहिँ नि अब यसलाई चाहिँ पानी पऱ्यो गाराङ गुरुङ गर्ने बित्तिकै चाहिँ घरबाट कुदेर आएर चाहिँ सबै निकाल्नु, ज्याकस्याक निकालेर लाइट सबै अफ गर्नुपर्छ। अनि त्यो भएर चाहिँ यसलाई चाहिँ बन्दै गर्नुपर्छ बेलुका होइन, बेलुका बन्दै गरेर जान्छु। तर यसलाई यसो काम भने चाहिँ राति पनि हेर्नुपर्छ, राति पनि कता केही हुन्छ नि त होइन, समस्या प्रायः रातिको समस्या हुन्छ नि त, केही गऱ्यो भनेर चाहिँ यसलाई चाहिँ म राति छोडेर जान्छु।
हो हो हो
अब यसलाई यहाँ हेर्नु है, अब यो रातिको समस्या भनेको यसरी आउनु सक्छ क्या, यो नाइट भिजन पनि हेरिँदैछ हामीले यो नाइट भिजन पनि यसरी देखेको छ नाइटको यो
हामी यहाँ कन्ट्रोल रुममा छौँ है। वा नाइटको होइन, नाइटमा चाहिँ के के भएको छ दाइ हेरौँ थोरै।
नाइटमा पनि यसरी हेरिन्छ। अब नाइटमा अब के हेर्ने भने अस्तिको कहिले छ भने यहाँ ढलाइ पनि भएछ क्या, हाम्रो 25 तारिकको होला, बिहानसम्म 25 तारिक नै होला ढलाइ भएको।
ए बिहानसम्म होइन त? श्रम संस्कृति पार्कमा चाहिँ अहिले थप सिसी क्यामेरा जडान गरिएको छ र
आराधना आराधना आराधना, यो आराधनालाई हेर्नु ल, यो कति बजी भएको छ भने
साँझको समयमा पनि केही गतिविधि भयो भने चाहिँ होइन सबै सिसी क्यामेरामा क्याप्चर भएको हुँदो रहेछ यहाँ चाहिँ।
क्याप्चर भएको हुन्छ, 25 तारिक हो रहेछ ल, 24 तारिक आराधना
यहाँ चाहिँ कन्ट्रोल रुम छ है। यो कन्ट्रोल रुम अहिले यहाँको सिसी क्यामेराको कन्ट्रोल रुम छ, यहाँले देखिरहनु भएको छ। यहाँ हाम्रो टार्जन दाइ हुनुहुन्छ,
25 तारिक नै हो, 24 तारिक
उहाँले केही अनुगमन गर्दै हुनुहुन्छ। के रहेछ टार्जन दाइ?
रातको समयमा पनि,
ए हाम्रो रातिको समय पनि काम हुन्छ, यसरी हेर्नु सकिन्छ भनेको नि।
ल,
यो रातिको समय पनि यो हाम्रो कति बज्यो भने 12 10 22 23 12 बज्नु आँटेको होला नि यसरी काम हुन्छ।
रातको समयमा होइन त यो हो टाइम पनि है।
अब यसरी देखिन्छ क्या सिसी क्यामेराले, यो भनेको चाहिँ नाइट भिजन हो, नाइट भिजन यसरी रातिको पनि हेर्नु सकिन्छ को को आयो के भयो भनेर।
ओहो, कतिको सुरक्षित छ श्रम संस्कृति पार्क भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ होइन दाजु?
हजुर यो रातिको है, यो हाम्रो 25 तारिकको, 4 महिना 25 तारिकको यहीँबाट डेट पनि त आउँछ यसको, कतिखेर के भयो कसो भयो भनेर सबै यहीँबाट हेर्नु सकिन्छ।
ओहो,
रातिको समय पनि यहाँबाट चाहिँ के गल्ती गर्छु भन्नु पाएन,
रात पर्यो अब चाहिँ कोही हुँदैन भनेर होइन यहाँ
पाएन।
यसरी यो रातिको दृश्य हो,
रातको समयमा।
रातिको समय पनि यसरी।
सिसी क्यामेराको दृश्य।
यो चाहिँ अहिले यो रङ्गीचङ्गी बाटो होइन त दाइ?
यसको साउन्ड सहित रेकर्ड हुन्छ कि के हुन्छ त?
अहिले साउन्ड त छैन यसको, सिर्फ मान्छेको लागि मात्रै।
हो, ओहो, अत्यन्त क्वालिटीको रहेछ यहाँ। तपाईँले देखिरहन्छ नजिकबाट मैले यहाँ देखाइरहेको छु रातिको दृश्य हो।
यो
ल टार्जन दाइले आज धेरै दिनपछि होइन अचानक यहाँ अपडेट गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै म पनि आएँ होइन दाइ।
हजुर
अनि यहाँ पछिल्लो अवस्थाहरू जानकारी दिनुभयो, विशेष गरी सिसिटिभी सिसी क्यामेरा थपिएको होइन, थपिएको जानकारी पनि दिनुभएको छ।
थपेन,
र यहाँ चाहिँ एकदमै सुरक्षित हुन्छ र यहाँ रातको समयमा आउनुभयो भने पनि समयभन्दा उता बस्न पाइएन होइन, बसिहाल्नु भयो भने पनि तपाईँलाई चाहिँ यो सिसी क्यामेराले यस्तो निगरानी गरिरहेको हुन्छ, तपाईँ के गर्नुहुन्छ, कता जानुहुन्छ, र यो एउटा सुरक्षाको हिसाबले पनि हो होइन।
पाइएन।
यति ठुलो पार्क तयार गरिसकेपछि यो एउटा जिम्मेवारी पनि हो होइन।
हजुर जिम्मेवारी, धेरै जिम्मेवारी हो यो।
र यो जिम्मेवारी चाहिँ दाताले पनि साथ सहयोग गर्नुभएको छ र नगरबाट पनि होइन दाइ?
नगरबाट पनि साथ भएको छ।
हजुर।
दाताले छवटा क्यामेरा दिनुभएछ, नगरपालिकाबाट 6वटा आएको छ, जम्मा 12वटा क्यामेरा। अलरेडी 5वटा छँदैछ, जम्मा 17वटा।
अब चारवटा थप्ने होइन त दाइ?
अब 4वटा थप्ने अझै पनि भन्नुभएको छ मेयर साहबले। अब कता कता के के छ त्यो पनि भन्नुभएको छ। अब त्यो पनि मेयर साहबलाई भन्नुपर्ने हुन्छ।
अब चारवटा थपेपछि चाहिँ पुरै यो
पुरै एरिया हेर्नु, मञ्च पार्क पनि हेरिन्छ, मञ्च पार्क पनि मेन मेन गेटमा, मेन मेन अब गेटमा पनि भयो क्या।
ओहो मेन मेन पार्कलाई।
जस्तो दुईवटा गेटलाई अलरेडी भइसकेको छ होइन, दुईवटा काउन्टरलाई, अब एउटा काउन्टरलाई पनि बाँकी छ, त्यो काउन्टरलाई पनि हुन्छ अब
हजुर ओहो समग्रमा सिसी क्यामेरा जडान भएपछिको हामीले फाइदा होइन, त्योभन्दा अगाडिको अवस्थाहरू पनि कुराकानी गऱ्यौँ। र अब चारवटा जोडेपछि त अझ कम्प्लिट।
कम्प्लिट। अब चाहिँ चारवटा कम्प्लिट। किनभने अब माथि खोलाको नि के छ कसो छ भनेर अब कता कता चकचक गर के के गर भनेर होइन केटाकेटी जान्छ, अब पौडी सौडी खेलिदिन्छ, खोलाभित्र छिरिन्छ, त्यो पनि हेर्नु पायो नि त।
हो
अब त्यो पनि भयो, कम्प्लिट भयो त्यो पनि।
जानकारीको लागि धेरै धेरै धन्यवाद टार्जन दाईलाई।
धन्यवाद सबैलाई, ल ल धन्यवाद, ल ल धन्यवाद सबैलाई।
ल
आएर अब यहाँबाट छिर्छ अब
ल यो स्टेप स्टेप होइन मजाले देख्न सकिन्छ।
स्टेप स्टेप।
र आज चाहिँ
अब यहाँबाट बिस्तारै निस्किँदै अलि पुलमा भिड होला, बिस्तारै ल्याउँदै होला। आयो नगरपालिकाले।
ल नगर प्रहरीको गाडी आइसकेको छ है।
अब यो आयो सिटी पुलिस धरान नगरपालिका। अब यो अब यसले कहाँनिर घुमाउँछ भने यहाँ घुमाउँछ, गोर्खा पार्कमा, गोर्खा के पार्कमा घुमाउँछ।
पुरै पुरै थाहा भइसक्यो।
गाडी आएको छ, अब छोड्नु पर्ने हुन्छ। अब म एक्लै हुन्छ यहाँनिर रातिभरि 7-8 बज्छ म चाहिँ भाइलाई गाडी आयो छोड्नु पर्ने हुन्छ।
टार्जन त त्यस्तो तर्साउनेहरू त छैन नि।
त्यस्तो छैन, म त अब यहाँनिर अब राति 12-1 बजीसम्म पनि बस्नु बस भन्दा पनि बसिदिन्छु एक्लै, किनभने पहिलेदेखि बस सानो तल माथि गरेको नि त, त्यस्तो छैन।
हजुर, आफ्नो ठाउँले चिनेको हो
चिनेको आफ्नो ठाउँमा मलाई पनि चिन्छ, तिनीहरूले भूत प्रेतले पनि चिन्छ क्या मलाई चाहिँ, चिनिसकेको खाइसकेको मैले सबलाई यहाँ यो ठाउँमा त।
है। ल धन्यवाद फेरि पनि दाइलाई।
धन्यवाद, ल ल।
ल दर्शक महानुभाव, अहिले म बाहिर आइसकेको छु। बाहिरको अवस्था देखाउँदै र दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ यो कन्ट्रोल रुमको जानकारी दिएँ र श्रम संस्कृति पार्क चाहिँ कत्तिको सुरक्षित छ भन्ने बारे जानकारी दिएँ र सिसिटिभी जडानको पनि जानकारी दिएँ।
एक दुई सुरु गर्नु खोजेको त्यहाँबाट भने अगाडि आएर यो खोला बन्यो नि त नि यत्रो बस्दो छ भनेपछि अघिदेखि भन्नु अगाडि त कत्रो छ
थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।